दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टी वडा कमिटी 11 नम्बरका वडा अध्यक्ष अरुण कटवाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
अब हिजो माननीय हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टीका टिमले प्ले कार्ड सहित संसद भवनमा एक किसिमको चाहिँ विरोध जनाउनु भयो। यो विरोध के का लागि थिए र यो विरोध गरिरहँदा रासपाको समर्थकले अश्लील पाराले हर्क साम्पाङले चाहिँ विरोध प्रदर्शन गरो भन्छ, के छ त अरुण दाजु यसबारे प्रश्न पारिदिनुहोस् आज।
यो सबभन्दा पहिला कुरा त है, यो हामीले बुझ्न पर्ने कुरा के भने हामीले श्रम संस्कृति पार्टीलाई त्यस ठाउँमा चाहिँ कुन म्यान्डेट दिएर हामीले पठाएको छौँ त भन्ने कुरा बुझ्नुपर्ने कुरा हो। किनभने हामीहरूले उहाँहरूलाई सरकारको गतिविधिलाई चाहिँ विचार गर्ने र गलत बाटोमा जाँदैछ भने सरकारलाई खबरदारी गर्ने र अहिले तपाईँहरूको काम यति नै हो र यस पछाडिको सरकार बनाउनको लागि जनतालाई तयार पार्ने भन्ने म्यान्डेट दिएर पठाएको हुनाले श्रम संस्कृति पार्टीकोले पाएको म्यान्डेट अनुसार चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले जुन प्रकारको त्यस रोस्टममा गरिरहेको छ, संसदमा उहाँले आवाज उठाइराख्नु भएको छ कि यो देशको सरकारको प्रमुख चाहिँ देशको अभिभावक प्रधानमन्त्रीज्यूले चाहिँ जवाबदारिता हुनु पर्यो, जवाब दिनु सक्नु पर्यो, जनताको आवाज जनताको सुन्नु पर्यो, जनतालाई बुझ्न पर्यो, जनताको भावनालाई बुझ्नु पर्यो, जनतालाई चाहिँ नदेखेको जस्तो गर्नु भएन होइन, जनताको सबै कुरा सुन्नु पनि पर्यो, बुझ्नु पनि पर्यो, हेर्नु देख्नु पनि पर्यो भनेर चाहिँ जुन कुराको आवाजहरू उठाइराख्नु भएको छ त्यो 3 करोड जनताको आवाज चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले उठाइराख्नु भएको छ। यसमा कुनै असिल छैन, किनभने उहाँहरूले योभन्दा अगाडि पनि उहाँहरू प्रतिपक्षमा रहँदाखेरि, केही वर्ष अगाडि प्रतिपक्षमा रहँदाखेरि उहाँहरूले पनि यो प्रकारको आवाज उठाएकै हो होइन। सर्ट भेषहरू खोलेर चाहिँ नाङ्गो प्रदर्शन, अर्धनाङ्गो प्रदर्शन गरेर तपाईँको विरोध चाहिँ गरेकै हो। तर त्यो एउटा के छ भने आफूले गर्दा चाहिँ सही, अर्काले गर्दा चाहिँ विषय भन्ने खालको चाहिँ जुन उहाँहरूले जुन एउटा अश्लील प्रकारको चाहिँ एउटा यो विरोध भयो भन्ने कुरा गरेको छ, त्यो अश्लील शब्द होइन। उहाँहरू हिजो बोल्दाखेरि पनि बोलेर रोस्टमबाट बोलेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा विरोध गरेको होइन, उहाँहरूलाई चाहिँ गलत गर्दै हुनुहुन्छ है सरकारले भन्ने कुरा चाहिँ त्यो चाहिँ जानकारी गराउनको लागि बोलीले गर्दाखेरि ज्यादै बोल्यो भन्ने र ठिक छ अब नबोलौँ न त भनेर चाहिँ प्ले कार्ड लिएर चाहिँ गर्दाखेरि पनि विरोधै गर्ने, उहाँहरूको यो खालि विरोध हो। तर उहाँले यति भन्दै गर्दाखेरि उहाँहरूले आफ्नो नेता, आफ्नो चाहिँ प्रधानमन्त्री, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई उहाँहरूको आफ्नो चाहिँ पार्टीको बैठकमा बोलाएर बैठक बसेर चाहिँ यसो गर्नु हुँदैन भनेर उहाँहरूले भन्नुपर्नेमा उहाँहरूले नै अब यो चाहिँ एउटा चाहिँ तपाईँको अश्लील शब्दको चाहिँ प्रयोग गरेर चाहिँ विरोध गर्यो भन्ने कुरा जुन छ गर्नुभएको छ, यो चाहिँ एउटा तपाईँको उहाँलाई के अरे त्यो के भन्छ रुख चढ्ने के बाँदरलाई लिस्नो लगाइदिएको जस्तो अझ उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई अझ तपाईँको असक्षम प्रधानमन्त्री बनाउनु खोज्दै हुनुहुन्छ
रासपाले।
रासपाले।
यतिखेर हर्क साम्पाङले बालेन के अरे प्रधानमन्त्री बालेन शाहलाई काम गर्नै दिएको छैन, काम गर्नु बाधक बनो हर्क साम्पाङ भन्छ नि त।
होइन, अब बाधक त कहाँ बन्यो त, त्यो चाहिँ उहाँहरू स्पष्ट हुनु पर्यो, स्पष्ट जनतामा त्यो लाउनु यो प्रकारले बाधक बन्यो भनेर होइन। प्रतिपक्षको कामै त त्यही हो, राम्रो काम गरेको छ भने सहयोग गर्ने हो होइन, साथ दिने हो। गलत गर्दैछ भने तपाईँ गलत हुनुहुन्छ, यहाँ तपाईँको यति कारणले तपाईँको अलिकति दुई चार स्टेप तपाईँ गलत गरेर बढिसक्नुभयो, यसलाई चाहिँ तपाईँको कदमलाई चाहिँ पछाडि ल्याउनुहोस् भनेर चाहिँ उहाँलाई सजग त बनाउनु पऱ्यो नि त होइन। त्यही काम मात्रै त श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङ राईज्यूले एउटा प्रतिपक्षको भूमिका चाहिँ निभाइराख्नु भएको छ, एउटा दह्रो प्रतिपक्षको भूमिका निभाइ, प्रतिपक्षको भूमिका मात्रै होइन, दह्रो जनताको आवाज, एउटा भुइँ मान्छेको आवाजलाई चाहिँ त्यहाँ चाहिँ बुलन्द गरिराख्नु भएको छ होइन।
त त्यो कुरालाई चाहिँ प्रधानमन्त्रीज्यूले पनि बुझ्नुपर्ने हो। अब उहाँ त त्योमाथि जवाबदाही हुनुपर्ने, जवाब उहाँको चाहिँ तपाईँको जवाबै दिन नसक्ने, किन दिनु सकिराख्नु भएको छैन, किन बोलिराख्नु भएको छैन? मैले त यस्तो लाग्छ मलाई त, म त के सम्झिँदैछु भने कान नसुन्ने सरकार, आँखा नदेख्ने सरकार होइन, र बोल्न पनि नसक्ने सरकार, त्यो तिनै चिजहरूबाट चाहिँ अब एउटा चाहिँ बलियो चाहिँ सरकार हो, जो कि उहाँहरू दुई तिहाईको हाराहारीमा हो।
भनेपछि आँखा देख्दैन, कान सुन्दैन, बोल्दैन।
आँखा पनि देख्दैन, कान सुन्दैन, बोल्दैन, यो तिनै प्रकारको भएको हुनाले उहाँले तपाईँको जनताको आवाज पनि सुनिराख्नु भएको छैन, जनताले बोलेको पनि सुनिराख्नु भएको छैन, जनता कस्तो अवस्थामा छ देखि पनि राख्नु भएको छैन होइन, अनि जनताले के बोल्दैछ त्यो पनि सुनिराख्नु भएको छैन। त्यसले गर्दाखेरि अब बलियो हुनुहुन्छ सरकार, बलियो छ, दुई तिहाईका नजिकै होइन, बलियो सरकार, बहुमत सरकार छ। त्यसले गर्दाखेरि कुनै पनि बेला चाहिँ भताङ भुङ्गे म बलियो छु भनेर एउटा तपाईँको बलियो राँगाले चाहिँ मान्छेले ऐचाउँदा ऐचाउँदै पनि त्यो लगाम चुडाएर चाहिँ तपाईँको जता पाए त्यता उफ्रिने कुद्ने गर्छ नि, बाली नाली नष्ट गरेर घर बार के अरे बारबेरहरू भत्काएर जान्छ नि। मलाई त सरकार त त्यस्तो पो देख्न थाल्यो अहिले त।
भनेपछि माननीय हर्क साम्पाङले प्ले कार्ड बोकेरै प्रदर्शन गर्नुपर्ने अथवा चाहिँ खबरदारी गर्नुपर्ने स्थिति चाहिँ किन आयो त?
अब स्थिति त धेरै छ, उहाँहरूले अब अहिले बोलिराख्नु भएको छ होइन, उहाँले सदनमा एउटा भुइँ मान्छेको कुराहरू लिएर तपाईँको आफ्ना क्षेत्रकाहरू, अब उहाँको क्षेत्रको कुरै बोले के अरे बोल्दैन, दार्चुलातिर मात्रै पुग्छ भन्नुहुन्छ होइन। एउटा राष्ट्रको नेता, राष्ट्रिय नेतृत्व गर्ने व्यक्तिले राष्ट्रभरि कुरा बोल्नुपर्छ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले जोड्ने कामहरू गर्नुभयो। पूर्वमा चाहिँ पूर्वका जनतालाई दुख्यो भने त्यो चाहिँ दुखाइ चाहिँ पश्चिम सुदूरपश्चिमका मान्छेलाई पनि दुख्नुपर्छ, त्यो उहाँलाई त्यस्तो आभास हुनुपर्छ दुखेको भन्ने कुराहरूलाई लिएर उहाँले चाहिँ एउटा झोलुङ्गे पुल त एउटा त्यो तपाईँको एउटा माध्यम मात्रै हो होइन। उहाँले देख्नुभयो र एउटा झोलुङ्गे पुल बनाउनुपर्छ त्यहाँ भनेर जानुभयो, तर उहाँले त्यो झोलुङ्गे पुल मार्फतबाट तपाईँको एउटा देशलाई चाहिँ तपाईँको एक ठाउँ जोड्ने काम, देशका जनताहरूलाई एक ठाउँ जोड्ने काम र एउटा झोलुङ्गे पुल कस्तो ठाउँमा बन्दैछ त भन्दाखेरि नेपाल र इन्डियाको बोर्डरमा बन्दैछ होइन। र त्यहाँनिर चाहिँ एउटा के अरे सीमाको कुराहरूलाई पनि सुरक्षा गर्नुपर्छ, हाम्रो सीमा, हाम्रो भूमिहरू चाहिँ हामीले सुरक्षा गरेर बस्नुपर्छ भन्ने कुरामा यो कुराहरूलाई चाहिँ त्यो एउटा झोलुङ्गे पुल मार्फतबाट चाहिँ देशैव्यापी रूपमा र विदेशमा पनि हलचल मचाउने हिसाब किताबले उहाँले जुन गरिराख्नु भएको छ, हामीले हेर्दाखेरि त्यसरी हेर्नुपर्छ। एउटा झोलुङ्गे पुललाई मात्रै हेर्ने होइन, एउटा त्यो यस्तो ठाउँमा बन्दैछ जुन ठाउँमा चाहिँ तपाईँको विदेशीको एउटा हाम्रो नेपाल र इन्डियाको, भारत चाइनाको चाहिँ बोर्डर छ, त्यस्तो ठाउँमा गएर गर्नु भनेको त्यो बोर्डरलाई सुरक्षा पनि गर्नु हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
होइन, तपाईँले ठ्याक्कै भन्नु भएन नि, हर्क साम्पाङले प्ले कार्ड बोक्नै पर्ने अवस्था किन आयो त?
अब प्ले कार्ड चाहिँ तपाईँको बोक्नुपर्ने कस्तो अवस्था आयो भने अब त्यहाँ तपाईँको सदनमा जब कि अब टेबल हुन्छ होइन, त्यतिखेर उहाँले केही आवाज अब आफ्नो राख्नुभयो, जनताको आवाज राख्नुभयो, त्यहाँ जनताको बोली बोल्नुभयो। त्यतिखेर को जवाबदाहिता प्रधानमन्त्रीको नभएको कारणले बोल्नुभयो, सुन्नुपर्छ, प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नुपर्छ, हामी त्यसै आएको होइनौँ, हामीलाई चाहिँ 2-2.5 लाख एउटा चाहिँ त त्यहाँनिर सदन के अरे सांसदलाई होइन, एउटा तपाईँको विधायकलाई चाहिँ 2-2.5 लाख जनताले चाहिँ मत दिएर चाहिँ जनताको आवाज बोल्नु यहाँ पठाएको, त्यही कारण हाम्रो आवाज सुन्नुपर्छ भन्ने कुराहरू जुन उठाउनु भयो, अब त्यो कुरो उठाउँदाखेरि धेरै विवाद भयो। त्यसो हो भने अब मुखले नबोलौँ न त होइन, लेखेर हामी प्ले कार्ड सहित चाहिँ बोलौँ, त्यो त्यसो गर्दाखेरि अलिकति एउटा चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाब किताबले उहाँहरूको एउटा चाहिँ सांसदहरूको सानो भए पनि एउटा टिमले चाहिँ हाम्रो संस्कृति पार्टीको सरसल्लाहले यसो गरौँ भनेर चाहिँ त्यो गर्नुभएको होला जस्तो मलाई लाग्छ होइन। र त्यो गर्दाखेरि कुनै ठुलो के अरे त्यहाँ यहाँ एउटा चाहिँ पहाडै खसिहाल्ने होइन होइन, त्यसलाई त्यो बुझ्न चाहिँ ठुलो कुरा हो। अब बुझ्न नचाहने अनि विरोध मात्रै गर्ने भन्न खोजिरहेको कुरा के हो त भन्ने कुरो चाहिँ आम तपाईँको 3 करोड जनताले नै बुझ्नुपर्छ यो, होइन? तर 3 करोड जनताको प्रतिनिधित्व गरेर गएको पार्टीहरूले पनि त्यहाँ बुझिरहेको जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ सबैले बुझ्नुपर्छ। अन्य अरू दलका साथीहरूले त्यसलाई एउटा मौन समर्थन पनि दिइराख्नु भएको छ। हर्क साम्पाङ चाहिँ राईज्यूको चाहिँ यो जुन चाहिँ एउटा चाहिँ विरोध जुन छ, यो विरोध होइन, यो हाम्रो जनताको आवाज हो। त्यसकारण हामीले मौन समर्थन भए पनि दिनुपर्छ भनेर अन्य दलका चाहिँ विधायकहरू मौन बसेको कारण चाहिँ मैले यसरी सोचेको छु। र उहाँहरूले जुन एउटा मौन समर्थन गर्नुभएको छ त्यसले अन्य दलका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हर्क साम्पाङको प्ले कार्ड सहितको खबरदारी रासपा समर्थकलाई किन मन परेन?
अब यो अब के छ भने अब हर्क साम्पाङ राईज्यूले सरकारलाई त तपाईँको हर जनताको कुराहरू त बुझाउनुपर्छ, समस्याहरू बुझाउनुपर्छ। उहाँले मात्रै नभएर अन्य दलका साथीहरू पनि त्यसरी नै जानुभएको, उहाँहरूले पनि बुझाउनुपर्छ। जुन उहाँहरूले बोल्नुपर्ने कुराहरू उहाँहरूले बोल्नु चाहिँ नबोलिरहेको र मौन समर्थन दिएको हैसियतले उहाँहरूले पनि यही कुराहरू बोल्नु छ, त्यही कुराहरूलाई किन दोहोऱ्याउने त, जबकि यो कुरालाई चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले उठाइराख्नु भएको छ, यसलाई मौन समर्थन दिनुपर्छ भनेर उहाँहरू दिइराख्नु भएको छ। यो कुरामा चाहिँ सरकार एकपट्टि छ, बाँकी अरू सबै तपाईँको चाहिँ विधायकहरू, अरू सबै पार्टीका विधायकहरू एक पक्षमा छ, मौन समर्थन भए पनि एक पक्षमा छ, सही कुरा हो यो उठाएको, सही उठाइराख्नु भएको छ भनेर एक पक्षमा छ। त्यसले गर्दा उहाँहरू सरकारलाई विरोध गर्यो, होइन, हामीलाई काम गर्नु दिएन भन्ने कुरामा चाहिँ तपाईँले अब मलाई लाग्छ उहाँहरूको चाहिँ यो विरोध चाहिँ अब आउने, अब उहाँहरूले धेरै गल्ती कामहरू गरिराख्नु भएको छ, होइन? जस्तो त सुकुम्बासीका समस्याहरू भए, होइन, कुनै पनि तपाईँको एउटा चाहिँ एउटा उयो नबनाइकन त्यसलाई चाहिँ एकैचोटि तोडफोड गरेर अरू घरबार भत्काएर घरबार विहीन बनाइदिएको छ। त्यसमा तपाईँको दुई चारजना चाहिँ धनाढ्यहरू परे पनि यहाँ त अधिकांश त तपाईँको भूमिहीनहरू नै परेका छ नि त। त्यसले गर्दा त्यो सबै कुराहरू नबुझिकन यो कुराहरू गर्दै गर्दा यो सबै सांसदहरूले उठाउँदै गर्दाखेरि, विधायकहरूले उठाउँदै गर्दा तपाईँको उहाँहरूलाई चाहिँ अब हामी लाई चाहिँ अब यो स्थानीय चुनावमा चाहिँ सघाउँछ कि त हामीलाई भन्ने उहाँहरूलाई त्यो लागेर चाहिँ हामीलाई चाहिँ यसरी विरोध गरे है, हामीलाई काम गर्नु दिएन है, हाम्रो चाहिँ यो छ है प्लानहरू भनेर चाहिँ उहाँहरूले एउटा त्यो खोक्रो प्लानहरू देखाएर एउटा सामाजिक सञ्जालतिर चाहिँ पोस्टहरू गरेर, होइन, उहाँहरूको चाहिँ आफ्नो चाहिँ तपाईँको समर्थकहरूले, त्यो अन्धा समर्थक भन्छु म उहाँहरूलाई, चारैपट्टि बुझेर मात्रै गर्नुपर्छ। यो देशमा धेरै जनसङ्ख्या छन्, यहाँ 3 करोड जनता भएको ठाउँमा कस्तो कस्तो ठाउँमा बसोबास गरेको छ, यो कुरा बुझेर गलत हो कि सही हो त हाम्रो चाहिँ बालेन सरकारले गरेको कामहरू भन्ने कुरा बुझेर उहाँहरूले चाहिँ यो भन्नुपर्ने, तर अन्धभक्त भएर उहाँहरूले चाहिँ यो चाहिँ काम गर्नु दिएन भनिरहेछ।
भनेपछि रासपाको समर्थक अन्धभक्त।
त्यो भएर उहाँहरूले चाहिँ यो हामीलाई काम गर्नु दिएन, यो सरकारलाई काम गर्नु दिएन भनिरहेको छ। काम गर्नु कहाँ दिएन त, त्यो कुरो त स्पष्ट आउनु पर्यो नि त, होइन? काम गर्नु दिएन मात्रै भन्ने होइन, स्पष्ट आउनु पर्यो कहाँ काम गर्नु दिएन त। त्यतिखेर त हाम्रो अन्य पार्टीका चाहिँ तपाईँको केन्द्रीय सदस्यहरूले पनि त केन्द्रीय अध्यक्ष समक्ष कुराहरू राख्ने थियो होला नि त। हामीले यो काम हामीले उहाँहरूलाई चाहिँ बाधा गर्नु हुँदैन, सहयोग गर्नुपर्छ भनेर उहाँहरूले पनि त सबै दलका साथीहरू राख्ने थियो होला नि त। तर किन सबै दलका साथीहरू एक भएको छ त भन्दाखेरि उहाँहरूको काम गराइने गलत छ, होइन? त्यसले गर्दाखेरि हामी पछि अब यो स्थानीयमा सकिन्छौँ कि भन्ने हिसाबले अब स्थानीयमा भन्ने बित्तिकै तपाईँको यहाँ एउटा खोलाका डिलदेखि लिएर तपाईँको जङ्गलको छेउछाउ बसोबास गर्ने आम तपाईँको यो के भन्छ भूमिहीन सुकुम्बासीहरू बसोबास गरेको जग्गा छ। त्यो एउटा तपाईँको हिजोदेखिको भोट ब्याङ्क बनाइरहेछ पार्टीहरूले, होइन? त्यो भोट ब्याङ्कमा मात्रै उहाँहरूलाई चाहिँ सीमित बनायो। त्यो कारणले अब श्रम संस्कृति पार्टीले चाहिँ उहाँहरूलाई चाहिँ यो देशको नागरिक बनाउनुपर्छ, यो देशको भूमि धनी बनाउनुपर्छ भन्ने कुराहरू त्यो कुरा आवाज उठाइरहेछ। हामी त्यो कुरालाई चाहिँ अब अलिकति तपाईँको प्रश्नको भन्दा अलिकति बाहिर जाउँ। हामीहरूले हिजो सुकुम्बासीमा बसोबास गर्दै गर्दाखेरि हामीहरूले चाहिँ यहाँका चाहिँ स्थानीय सरकारले, होइन, त्यो केन्द्रीय सरकारहरूले पनि हो, केन्द्रीय सरकार भन्दा पनि त्यो स्थानीय सरकारले चाहिँ मागेको मतले केन्द्रीय सरकारमा आफ्नो पार्टीको चाहिँ त्यहाँनिर चाहिँ सरकार बनाउने हो होइन। त्यसले गर्दाखेरि हामीलाई यो सुकुम्बासीहरूलाई चाहिँ के छ भने स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्मले नै बसोबास गर्न चाहिँ दिएको हो। यो अहिले आएर तपाईँको भर्खर बसोबास गरेका होइन, पहिलादेखि नै बसोबास गर्नु दिएको हो, त्यहाँनिर सुविधाहरू दिएको हो। सुविधा भएपछि नै मान्छे बस्ने हो, त्यही असुविधा भएर पहाडबाट यहाँ झरेको हो होइन। अनि यहाँ तपाईँको जोखिमपूर्ण बसोबास गर्दै गर्दा पनि त्यसलाई चाहिँ अलिकति राम्रोसँगले बनाउनुपर्छ भनेर चाहिँ स्थानीय सरकार केन्द्रीय सरकारसँग चाहिँ आर्थिकहरू माग गरेर स्थानीय सरकारहरूको पनि त्यहाँनिर बजेटहरू लगाएर यहाँनिर बाटो घाटो बिजुली पानी सबै कुरोको सुविधा दिएर बस भनेको हो नि त त्यो त। प्लस तपाईँको त्यति मात्रै होइन कि यो सरकारले तपाईँ एउटा राष्ट्रिय भूमि आयोग बनाएर 2078 सालमा राष्ट्रिय भूमि आयोग बनाएर त्यो राष्ट्रिय भूमि आयोगले चाहिँ बनाएको कानुनमा टेकेर तपाईँको एउटा यो के भन्छ यसलाई त्यो निशा होइन, निशा पत्र पनि सबैको हात हातमा सबैको घर घरमा पुग्यो, त्यो सबैकोमा हातमा छ। अब निशा दिइसकेपछि अब त्यो निशा मार्फत त्यो निशालाई देखाएर अब यो जग्गा नापी भएर चाहिँ के अरे नापीले त किता कार्ड गरेर मालपोतमा बुझाएर मालपोतमा श्रेष्ठता तयार गरेर अनि त्यस पछाडि तपाईँको धनी पूर्जा वितरण गर्ने भन्ने कुराहरू तपाईँको त्यसमा छ। एकपटकको लागि सबै भूमिहीनलाई चाहिँ जग्गा बाँडेर यो आयोगले बाँडेर दोस्रो पटक अब बाँड्नु नपर्ने गरी एकपटकको लागि सबैलाई बाँड्ने भन्ने चाहिँ तपाईँको आयोगले, भूमि आयोगले होइन, राष्ट्रिय भूमि आयोगले त्यो कानुन बनाएर गर्दै गरेको यो गरेको चिजलाई तपाईँको अहिले चाहिँ तपाईँको अध्यादेश मार्फतबाट गएर त्यसलाई खारिजै गरिदियो। हेर्नुहोस्, अब त्यो खारिज गरिसकेपछि अब कस्तो कानुन बन्छ त भने अब एकपटकको लागि भन्ने थियो, अब यहाँनिर चाहिँ अब पटक्कै नदिने भन्नेमा बन्ने हो कि कानुन भन्ने कुराहरू एउटा तरास पनि तपाईँको जनतामा, यो सुकुम्बासी जनताहरूमा चाहिँ अहिले उठिरहेको छ, त्रास उठिरहेको छ। उहाँहरू एकदम भौतारिरहनु भएको छ, कता जाने, कसलाई भन्ने, कसो गर्ने भनेर भौतारिरहनु भएको छ। अनि यो कारणले पनि तपाईँको उहाँहरूको अब स्थानीय सरकारमा अलिकति कमजोर छौँ कि भन्ने हिसाबले हामीलाई काम गर्नु दिएन भनेको मतलब चाहिँ हामीले काम गर्नु चाहिँ के दिनुपर्ने रहेछ त हाम्रो चाहिँ विधायकहरूले त्यहाँनिर हाम्रो चाहिँ भन्ने कुरो चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँका झाप्रा झुप्री घरहरू भएको सबै भत्काउनु चाहिँ दिनुपर्ने रहेछ। त्यो दिँदाखेरि चाहिँ काम जस्तो उहाँहरूले देख्यो, किनभने उहाँहरूले त कस्तो छ भने अर्डर मात्रै दिने हो, न जनताले म आया आया भनेको सुन्छ, मेरो घर नभत्काइदेऊ भनेको सुन्छ, सुन्दैन, बच्चाहरूको चित्कार सुन्दैन, बच्चाहरू रोएर कराएर गरिरहेछ, बुढापाकाहरू एकातिर तपाईँको बिमारीहरू बाहिर ल्याएर लडाइरहेको त्यो देख्नुहुन्न, त्यो उहाँहरूले कराएको पनि सुन्नुहुन्न होइन। हो यो कारणले गर्दाखेरि हामीलाई काम गर्नु दिएन भन्ने, सरकारलाई काम गर्नु दिएन भन्ने हो कि जस्तो मलाई लाग्दछ।
होइन। यतिखेर त अब स्थानीय चुनावभन्दा अगाडि नै धनी पूर्जा बाँडेर सुकुम्बासीलाई सुव्यवस्थित बनाउने भनेर आइसकेछ त।
त्यो त आयो, तर तपाईँको एउटा त्यो के सामाजिक सञ्जालमा चाहिँ आयो, बोलेको मैले पनि सुने, तर त्यसको नियमहरू होला नि।
हर्क साम्पाङ सहित पुराना दलहरूका अब सुकुम्बासीमा राजनीति गर्ने दिन सकिए भनिएको छ। अब स्थानीय चुनाव आउनुभन्दा अगाडि नै धनी पूर्जा बाँडेपछि त्यो सिद्धियो भनेको छ। यो सम्भव छ?
अब त्यो सम्भव म चाहिँ सम्भव देख्दिनँ, किनभने मैले अहिले तपाईँलाई भने
भइराखेको बसिराखेको सुकुम्बासी उठाएर त डोजर लगाइसक्यो भने अब कुन जग्गामा देला त रासपाले धनी पूर्जा?
लगाइसकेपछि हो त्यो काम गर्नु नदिएको भनेको चाहिँ त्यही मात्रै हो, उहाँलाई काम गर्नु नदिएको भनेको त्यही मात्रै हो। त्यो घर भत्काइदिनु पाएन होइन, किन आवाज चाहिँ चारैपट्टिबाट आवाज उठ्यो, देशैभरि आवाज उठेपछि चाहिँ उहाँले काम गर्नु, उहाँहरूको सरकारले काम गर्नु पाएन, त्यो चाहिँ काम गर्नु नदिएको उहाँहरूले भन्नुभएको होइन। त्यो काम गर्नु दिएको भएदेखि चाहिँ यहाँ अहिले तपाईँको एउटा कस्तो भने नि एउटा युद्धमा फसेको देश होइन, जतातता बमबास्टिङबाट तहस नहस भएको देश जस्तो बनाउनु चाहिँ खोज्नु भयो। त्यस्तो भएको भए होइन, दिनु त्यस्तो दिएको भएदेखि हुन्थ्यो होला, उहाँहरूले काम गर्नु पाउँथ्यो होला, त्यही कानुन भनेको होला। तर एउटा अहिलेको यो के छ भने उहाँहरूले जुन एउटा अहिले एउटा के भन्छ नानीहरूलाई यसो ललिपप देखाइराख्नु भएको छ, आइज आइज भनेर देखाइराख्नु भएको छ नि, त्यो चाहिँ मलाई ललिपप जस्तो लाग्यो। किनभने
ललिपप देखाइरहेछ धनी पूर्जाको नाममा ललिपप।
ललिपप किनभने तपाईँको धनी पूर्जा कसरी बन्छ भन्ने कुरा त केही ज्ञान त हामीलाई पनि छ होइन।
स्थानीय चुनावको लागि ललिपप बाँड्या हो रासपाले, धनी पूर्जा होइन ललिपप बाँड्या।
हो, स्थानीय चुनाव ललिपप बाँड्यो यो ललिपप पूर्जा यति चाँडो तपाईँको 100 दिनमा बाँड्छु होइन, 2 महिनामा बाँड्छु, 3 महिनामा बाँड्छु भन्ने कुराहरू, 4 महिनामा बाँड्छु भन्ने कुराहरू जुन छ नि, त्यो कुराहरू हिजोको चाहिँ पुरानो पार्टीहरूले पनि भन्थ्यो, तर त्यो आज 40-45 वर्षसम्म पनि कसैको हातमा पनि पूजा आएन, होइन। तर यो के छ भन्दाखेरि मैले अघि भनिहालेँ, जुन चाहिँ भूमि राष्ट्रिय भूमि आयोग जुन 78ले चाहिँ तपाईँको उयो गरेको थियो, बनाएको कानुन थियो, त्यसले चाहिँ के थियो भने पहिला त उहाँहरूको निवेदन लिने, उहाँले हामीलाई निवेदन दिनु पऱ्यो। त्यो निवेदन चाहिँ भूमिहीन सुकुम्बासी हो कि दलित सुकुम्बासी हो कि अवस्थित बसोबासो हो कि, त्यो आफ्नो आफ्नो त फाइलमा आफ्नो आफ्नो फर्ममा भरेर म चाहिँ यो खालको चाहिँ सुकुम्बासी हो है भनेर सरकारलाई दियो, बुझायो। अनि त्यसको डाटा त सबै नगरपालिकामा छ त। नगरपालिकाको हाम्रो चाहिँ प्रमुखज्यूले पनि अहिले भन्नुहुन्छ यसरी डाटा आएको थियो, हाम्रो वार्ड अध्यक्षज्यूले पनि भन्नुहुन्छ यस्तो आएको थियो, त्यो हामीले सबै टिपेर पठाउनुपर्छ। हामीले के पठाउनुपर्छ? हिजोको भूमि आयोगले त तपाईँको पठाएकै छ त उहाँहरूलाई, उहाँहरूको ल्यापटपतिर, उहाँहरूको कम्प्युटरतिर होला, होइन, विद्युतीय तपाईँको भण्डारण उयो गरेको होला, होइन। अनि त्यसमा छँदैछ त। त्यहाँ हेर्दाखेरि कुन कुन प्रकारको चाहिँ सुकुम्बासी रहेछ, को कोले चाहिँ निवेदन दिएको रहेछ भनेको त त्यहाँ छँदैछ त। त्यो निवेदन दिएको आधारमा सबैलाई तिमीहरू चाहिँ तिमीहरूको चाहिँ यति यति धुर जग्गामा चाहिँ यो बनेको घर चाहिँ तिमीहरूको रहेछ है भनेर उहाँहरूलाई दिएको छ त। त्यही त हो नि तपाईँको अहिले त के अरे सेना लगाएर चाहिँ यसको चाहिँ डाटा सङ्कलन गर्नुपर्छ सुकुम्बासीहरूको भनेको त्यही नै हो। त्यो त अपडेट छँदैछ त, केन्द्रदेखि लिएर राष्ट्रिय भूमि आयोगदेखि लिएर तपाईँको जिल्ला, होइन, यो नगरमा पनि छँदैछ त। त्यही पठाइदिँदा भइगयो त। हाम्रो यता नगर प्रमुखहरूले पनि त्यसलाई किन त्यो डाटालाई नपठाउनु भएको, वडा अध्यक्षज्यूहरूले पनि सुकुम्बासी एरियाका चाहिँ जुन छन् वडाहरू, उहाँहरूले पनि यहाँका चाहिँ सुकुम्बासीहरूलाई भेला जम्मा गरेर वास्तविकता कुराहरू भोलि कसरी तपाईँहरूलाई हामी सहयोग गर्छौँ, होइन, हाम्रो भूमिका के रहने हो सुकुम्बासीको लागि भनेर उहाँहरूले पनि किन नभनिराख्नु भएको भन्छु म चाहिँ।
होइन, कार्यवाहक मेयरज्यूले त भन्नुभएको छ त, म भइन्जेल धरानमा कुनै पनि सुकुम्बासी बस्तीमा डोजर चल्ने छैन भनेर भनिसक्नु भएको छ त।
यो म भइन्जेल भन्ने शब्द तपाईँले भन्नुभयो नि, त्यो कति गएको छ त भन्नु त। म भइन्जेल भनेपछि त्यसको पछाडि म छैन भने चाहिँ है म जान्दिनँ भनेको हो नि त। त्यसकारण चुनाव आउँदैछ त्यतिखेर त्यसको लागि चाहिँ म भइन्जेल चाहिँ मलाई चाहिँ तिमीहरूले फेरि पनि जिताएर ल्यायो भने, प्रमुखमा ल्यायो भने अनि म रोक्छु भनेको हो नि त। म भइन्जेल भनेको त यो यस्तो चुनावको मुख
कार्यवाहक मेयर आएन्द्र विक्रमले अहिले के चुनावी माहौल फकाइराखेको हो?
एकदम एकदम यो चाहिँ आरोप होइन, यो त एकदम सत्य कुरा हो, यो आरोप होइन, यो सत्य कुरा हो।
तपाईँले यो आरोप लाउनु मिल्छ?
केही तपाईँ मान्छेहरू अरूसँग पनि बुझ्न सक्नुहुन्छ भने केही बुद्धिजीवीहरूले यो कुरो भन्छ।
भन्नुभएको छ म भइन्जेल धरानको कुनै पनि सुकुम्बासी बस्तीमा डोजर चल्नु दिने छैन भन्दा भन्दै पनि कसरी आरोप लाउनु सक्नुभयो तपाईँले?
म भइन्जेल होइन, म भइन्जेल भनेपछि अर्को आयो भने चाहिँ म जिम्मेवार छैन भनेको हो नि त। अनि यहाँको चाहिँ भोटर्सहरूले, सोझा साझा भोटर्सहरूले, सुकुम्बासीमा बस्ने भोटर्सहरूले के सम्झिने त? होइन, हामीले त यो पालि त म भइन्जेल भनेछ, उहाँ आएन र अरू आयो भने त बोल्दैन होला हाम्रो विषयमा, उहाँ भइन्जेल त उहाँले त डोजर पनि लाउन नदिने हो भन्ने कुराहरू चाहिँ बुझेर होइन हामीले त यसपालि त उहाँलाई ल्याउनुपर्छ भन्ने यो तपाईँको एउटा उहाँहरूको चाहिँ एउटा यो चाहिँ एउटा भोटर्सहरूलाई यो पनि ललिपपै देखाएको।
आएन्द्र विक्रम बेगाले पनि ललिपप देखाएको हो त भोटर्सलाई, सुकुम्बासी बस्तीलाई?
नत्र तपाईँले उहाँले पत्रकार एउटा मित्रले उहाँलाई प्रश्न गर्नुभयो कि ल भन्नुहोस् तपाईँकोमा चाहिँ यसरी चाहिँ मतलब केन्द्रीय चाहिँ एउटा केन्द्रबाट पत्र आएको छ अरे प्रधानमन्त्रीको सचिवालयबाट सुकुम्बासीलाई हटाउने यसको लागत उसको लागि के छ त्यो पत्र भन्दा त्यस्ता पत्र त आउँदै गर्छ जाँदै गर्छ भनेर भन्नु भनेको त्यति हल्का लिनु एउटा तपाईँको देशको प्रधानमन्त्रीको सचिवालयबाट आएको पत्र प्रधानमन्त्रीले सही गरेर पठाएको पत्रलाई त्यति हल्का लिइदिनु।
होइन, स्थानीय प्रमुख हो नि त उहाँ पनि।
स्थानीय प्रमुख त स्थानीय उसले भन्नु पऱ्यो नि त, स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यो व्यवस्था गरेको छ, यो व्यवस्थामा यो उसमा चाहिँ टेकेर चाहिँ म तपाईँहरूको चाहिँ कुनै पनि हालतमा तपाईँहरूलाई चाहिँ म उठाउनु दिँदिनँ भन्नु पऱ्यो नि त। के आधार छ त तपाईँले त्यो बोलेको रोक्नु सक्ने भन्ने कुरा त हामी त तपाईँहरूको मिडिया मार्फत दुई तिनवटा मिडियामा त हामीले भनिसक्यौँ त, सोधिसक्यौँ त होइन। र हाम्रा चाहिँ संस्कृति पार्टीका चाहिँ त्यहाँ त्यो उसमा डेलिगेसन जाँदाखेरि उहाँहरूले पनि राख्नुभयो त के छ त?
भनेपछि श्रम संस्कृति पार्टीले गरेको चाहिँ सबै राम्रो, अरूले गरेको चाहिँ नराम्रो
होइन, हामी श्रम संस्कृति पार्टीले गरेको पुरा राम्रो हामी भन्दैनौँ, काहीँ काहीँ चुकेको होला, काम गर्दै गर्दा काम गर्ने मान्छे नै चुकिन्छ, त्यसले गर्दा कतै केही होला। तर हालसम्म चाहिँ सुकुम्बासी
अनि जनताको लागि, बस्तीको लागि डोजर चल्नु दिन्न भन्नु नराम्रो कुरो हो यो?
होइन, राम्रो त राम्रो कुरा हो नि उहाँले चल्नु, तर मान्छेलाई विश्वास दिलाउनु पर्यो नि त, हामीलाई एउटा विश्वास दिलाउनु पर्यो।
विश्वास त दिलाइसक्नु भयो त। म भइन्जेल डोजर चल्दैन, कसैको घर भत्किँदैन भन्ने भयो, सक्नु भएको छ त कार्यवाहकज्यूले।
अनि त्यही त नि, मेरो पछाडि चाहिँ को आउँछ होइन, मेरो कार्यकाल पछाडि को आउँछ त्यो चाहिँ म भन्नु सक्दिनँ। भनिसकेपछि त्यो नीतिमै छ भने त होइन, 2074 के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 मा चाहिँ त्यसले व्यवस्थै गरेको छ भने सुकुम्बासीहरूको हकमा चाहिँ सरकार, स्थानीय सरकार नै सबै कुरो हो भन्ने कुरो चाहिँ त्यहाँ रहेछ भने अर्को आउँदाखेरि पनि त त्यसले सक्छ नि त। म भइन भने पनि यही यो कारणले गर्दा अर्को जो आउँछ उहाँले पनि सक्छ यो भन्नुपर्ने हो नि त। म भइन्जेल भनेपछि त अरू आयो भने म जान्दिनँ भन्नु खोजेको हो नि त, होइन?
भनेपछि तपाईँको आरोप भोट फकाएको।
मलाई लाग्छ हेर्नुहोस्, र केही साथीहरूलाई पनि त्यही लाग्छ, हाम्रो श्रम संस्कृति पार्टीलाई पनि अहिले हामीलाई त्यस्तै लागिरहेछ, किन हामीले प्रश्न राख्यौँ नि त उहाँसँग। त्यस पछाडि चाहिँ तपाईँको कार्यकाल सकिएपछि चाहिँ के अब अर्को आयो भने चाहिँ के हो त, म जान्दिनँ भन्ने भयो नि त, होइन? त्यो भइसकेपछि त त्यो कानुनमा व्यवस्था गरेर नि त स्थानीय सरकार सञ्चालन ऐन 2074 मा त त्यस्तो कुनै पनि तपाईँको सुकुम्बासीको विषयमा, घर चहरा भत्काउने विषयमा सरकारको स्थानीय सरकारको अधिकार कतिसम्म रहने भन्ने कुरो चाहिँ त्यहाँ रहेन रहेछ भन्ने कुरा चाहिँ बुझ्यो नि त। किनभने उहाँभन्दा पछाडि अर्को आयो भने पनि त्यही ऐनलाई टेकेर चाहिँ तपाईँहरूलाई जोगाउँछ है भन्नुपर्ने हो नि त। यति कारणले तपाईँहरूको घर भत्काउनु पाइँदैन, डोजर लाउन पाइँदैन, यसले व्यवस्था गरेको छ यो ऐनले भनेर चाहिँ भन्नुपर्ने हो नि त। म भइन्जेल भनेको त म चाहिँ हारेँ भने चाहिँ भनेको जस्तो हो नि त यो त। त्यो कारणले गर्दाखेरि यो अलिकति उहाँको अलि राजनीतिक हिसाब किताबको मलाई चाहिँ त्यस्तो लाग्यो।
भनेपछि यतिखेर हर्क साम्पाङलाई राजसभा समर्थकले किन खेदेको छ, तपाईँलाई के लाग्छ? किन खेद्छ हर्क साम्पाङलाई?
अब तपाईँको थर्ड फोर्थ कुनै पनि रनिङमा रनिङ गर्दै गर्दा अब फर्स्ट हुनेले फर्स्ट भइहाल्यो होइन, सेकेन्ड हुनेले अबको फेरि 6 महिनाको रनिङमा चाहिँ म पहिलो हुन्छु भन्ने त उनीहरूले कसरत गरेको हुन्छ होइन। अनि अब त्यो कसरत गर्दै गर्दाखेरि चौथो तेस्रो हुनेलाई उसले हेरेर कसरत गर्दैन कि, अगाडिको पहिलो हुनेलाई नै दोस्रोमा कसरी झारेर म पहिलो हुने भन्नेहरू हुन्छ। अब तेस्रो हुनेले म पहिलो हुन्छु भइन भने दोस्रो त हुन्छु भनेर त्यसले पनि दोस्रोलाई नाङ्न खोजिरहेको हुन्छ। त्यस्तै अवस्थामा यो तपाईँको राजनीतिक अहिलेको यो जुन हिजो अस्ति भर्खर गएको यो जब स्थानीय के अरे केन्द्रीय चुनाव होइन, अरू चाहिँ यो विधायक भन्ने जुन चुनाव, यो चुनाव ताका चाहिँ तपाईँको पहिलो र दोस्रो हुने भएको हुनाले अब पहिलोलाई कसरी गिराएर म अगाडि जान्छु भन्ने कुरो चाहिँ तपाईँको रासपाले पनि हर्क साम्पाङलाई नै होइन, हाम्रा के अरे माननीय हर्क साम्पाङज्यूलाई नै यो श्रम संस्कृति पार्टीलाई नै कसरी गिराउने भन्ने कुरामा चाहिँ विरोध गरिरहेको छ। अब श्रम संस्कृति पार्टीको चाहिँ सदनमा दह्रो एउटा तपाईँको प्रतिपक्षको भूमिका निभाउनु पर्ने भएको हुनाले, जनताको म्यान्डेट त्यसरी पाएको हुनाले, जनताले दिएको म्यान्डेट अनुसारले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको एउटा खबरदारी गर्दै बसेको हुनाले यो खबरदारी गरेको चाहिँ उहाँहरूलाई कस्तो लाग्यो भने श्रम संस्कृति पार्टीले जहिले पनि विरोध गरिरहेको छ सरकारलाई भन्ने खालको चाहिँ भइरहेछ कि अहिले। त्यसो भएको हुनाले त्यो श्रम संस्कृति पार्टीले उहाँहरूको विरोध गरेको होइन, उहाँहरू चाहिँ अब भिरतिर जाँदै हुनुहुन्छ, सरकार भिरतिर जाँदै हुनुहुन्छ, अनि त्यता भिड छ, हामी यता जाउँ न, यता जाँदाखेरि राम्रो छ भनेर चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले त्यसो होइन यसो, त्यता होइन यता भन्दाखेरि चाहिँ उहाँलाई विरोधै मात्रै गरेको जस्तो भइरहेछ अहिले।
भनेपछि समर्थक त रासपाको मात्रै अराजक होइन, श्रम संस्कृति पार्टीको पनि अराजक छ भन्छ नि, तपाईँलाई के लाग्छ, छ कि छैन होला त तपाईँहरूकोमा?
अब अराजक भन्नाले अब कस्तो छ भने त्यो अलिकति कडा बोली होइन, अलिकति तपाईँको त्यस्तो सुनिन्छ देखिन्छ, त्यसलाई चाहिँ अलिकति आफ्नो कुरा राख्दा पनि एउटा सभ्य भर्खरले राख्नुपर्छ। हामीले पनि हाम्रो चाहिँ पार्टीले पनि राख्नुपर्छ। हाम्रो पार्टीका सबै सदस्यहरू तलदेखि माथिसम्मकै सदस्यहरूले त्यस्तो कुराहरूलाई बुझेर राख्नुपर्छ, किनभने जनताले हामीलाई नै धेरै आशा गरेको छ। हेर्नुहोस्, श्रम संस्कृति पार्टीलाई नै यो देशमा धेरै आशा गरेको छ। यही पार्टीले मात्रै तपाईँको बनाउँछ,
आशा गर्नुको कारण चाहिँ के त?
यही हर्कपथले मात्रै तपाईँको यो देश बन्छ भन्ने कुराहरू। यो अब यो के भन्छ हर्कवाद अहिले जुन किताब निक्ल्यो त्यो किताबमा हेर्नुहोस् होइन, त्यसमा पनि केही कुराहरू त्यो लेखिएको छ। यही हर्कवादले चाहिँ देश बन्छ, नभए बन्दैन। श्रम संस्कृति पार्टीले नै बनाउँछ देश, किनभने यहाँ तपाईँको देश बनाउनका लागि हर ठाउँ तपाईँ धरानमा मात्रै निक्लेको थियो। अब यो अहिले 2-2.5 वर्षभित्रमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको श्रमदाताहरू निक्लेको हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि धेरै बुद्धिजीवीहरूले पनि यसलाई चाहिँ तपाईँको मूल्याङ्कन गरिराख्नु भएको छ। यो देश बन्छ भने हर्कवादले नै बन्छ, न त बन्दैन भन्ने यत्रो ठुलो आशा विश्वास भरोसा लिएको जनताको चाहिँ आशा भरोसा बोकेर उहाँहरूका सम्पूर्ण कुराहरू चाहिँ बोकेर हामी चाहिँ अग्रपथमै चाहिँ हिँडिरहेको पार्टीका सदस्यहरूले चाहिँ धेरै विचार पुऱ्याएर हामीले बोल्नु पनि पर्छ। धेरै तपाईँको समस्याहरू बोकेका छौँ जनताको, देशको होइन। अब राष्ट्रियको कुराहरू गर्दाखेरि तपाईँको राष्ट्रिय भन्ने बित्तिकै तपाईँको भूगोलको कुराहरू आउँछ। भूगोल मात्रै नभएर राष्ट्रभित्र बस्ने अब यहाँनिर विभिन्न जात जाति भाषा लिङ्ग धर्महरूका चाहिँ कुराहरू आउँछ, सीमा सुरक्षाका कुराहरू आउँछ। यो सबै कुराहरू चाहिँ लाई चाहिँ हेर्दाखेरि सबै बुद्धिजीवीहरूले के भन्नुहुन्छ भने यो देश बनाउनु हो भने हर्कवादमा लाग्यो भने मात्रै यो देश बन्छ भन्नुहुन्छ उहाँहरूले। अब त्यो कुरो सबैले हामीलाई त्यसरी आशा राखे, भुइँ मान्छेदेखि लिएर तपाईँको माथिल्लो स्तरको टप लेभलका मान्छेहरूले पनि तपाईँ श्रम संस्कृति पार्टीलाई चाहिँ विश्वास गरेको छ। त्यो भने यत्रो विश्वास बोकेको पार्टी भोलि तपाईँको एउटा साना साना कुराहरूले चाहिँ धराशायी हुनु हुँदैन। यसले अझ अझ ठुलो चाहिँ छाती बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो होइन। र त्यसरी हामी जानुपर्छ। केही कुराहरू राख्दाखेरि पनि हामीले धेरै विचार पुऱ्याएर हामी घोचपेचमा होइन, उता भाग्दै गरेको साथीलाई पनि हातमा समातेर तानेर ल्याएर ढुङ्गा बोकाउन सक्नुपर्छ भन्ने विचार भएको चाहिँ पार्टी हो यो। त्यसले गर्दाखेरि त्यो केही खबरदारी गर्दा उहाँहरूलाई घोचपेच भएको जस्तो महसुस भयो, तर त्यो होइन। आउनुहोस्, सबै मिलेर चाहिँ गर्नुपर्छ, मैले मात्रै सक्दिनँ भन्ने पार्टी हो यो। त्यसले गर्दाखेरि अन्य पार्टीका चाहिँ सदनमा म हेर्छु, अन्य साथीका चाहिँ पार्टीका साथीहरूले पनि मौन समर्थन दिएको देख्दाखेरि केही पक्कै यो 5 वर्षभित्रमा केही न केही हामी यसको चाहिँ प्रतिफल एउटा पाउँछौँ श्रम संस्कृति पार्टीबाट भन्ने नै लागेको छ। र श्रम संस्कृति पार्टी त्यस्तो होइन, त्यस्तो केही केही दुई चारजनाले बोल्छन् होला त्यस्तो, कोही कोही बोल्नेहरू त तपाईँको पार्टी परित्याग गरेर गइ पनि सके होइन, त्यस्तो अराजक बोल्ने त्यस्तो होइन। तर एउटा खबरदारी चाहिँ गर्नुपर्छ। खबरदारी गर्दाखेरि त्यस्तो लागेको हुनसक्छ। मलाई पनि म राम्रो गरिरहेको छु भन्ने मलाई मनमा हुन्छ नि त, तर मलाई कसैले त्यो कुराहरू तिमीले यो चाहिँ अलिकति यो गरेनौ भन्दाखेरि म यत्रो गर्दा मलाई भनेन भनेर यसो अलिकति ठुलो स्वरमा त बोलिन्छ होला होइन, म पनि बोल्छु, तर त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ भनाइ। हामी जस्तो प्रकारको हामी हिँडेका छौँ, बिस्तारो हिँड्ने एउटा समुद्रको गहिराइ नाप्न सकिन्छ, खरेको त नाप्न सकिहालिन्छ नि। अब बर्खा लाग्नु आँट्यो, अब यो चाहिँ उर्लेर आउँछ भनेर, तर त्यो समुद्रको हेर्नुहोस् त, यहाँ समुद्र जस्तो भएर जानुपर्छ यो पार्टी भन्ने चाहिँ मलाई लाग्छ। समुद्रको गहिराइ कसरी नाप्न पनि सक्दैन होइन, गहिराइ नाप्नको लागि समुद्रैभित्र पस्नु पर्यो, त्यो कति स्पिडमा बग्दैछ भित्र, कति गहिराइ छ भन्ने कुरो। त्यसले गर्दाखेरि हाम्रो पार्टी चाहिँ एउटा समुद्र हो, यसको बगाइ चाहिँ त्यस्तो हुनुपर्छ। हेर्दाखेरि बिस्तार धीमा बगेको छ होइन, तर यसको गति कस्तो छ भन्ने कुरा चाहिँ त्यो देखाउनु हुँदैन, त्यसरी जानु हुँदैन भन्ने कुरो चाहिँ म लाग्छ मलाई। साथीभाइहरूसँग यही कुराहरू राख्छु कोही कोही बेला त्यसो गफमा, त्यस्तो लाग्छ। श्रम संस्कृति पार्टी नै हो यो देश बनाउने, देशको विकल्प छैन।
हुन्छ दाजु, समयको लागि धन्यवाद।
धन्यवाद।